अलि ढिलो भयो, माफ गर्नु होला, कतिले पर्खिनु भएको छ होला। अब उहाँ गाडी पार गर्दैछन्, ल आउनुहोस्। महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आउनुहोस्।
यहाँ राख्नुहोस्, यहाँ सजिलो होला।
त्यहाँ अट्छ त्यहाँ।
यहाँ परे
आदरणीय दर्शक महानुभावहरू, रातको समयमा सदा चाहिँ आज फेरि यहाँनिर महादेव
ल नमस्कार, ल आउनुहोस्।
बिक्री गर्न लागिसक्नु भएको छ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला।
महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू आउनुहोला। 5 बजे आउने भनेको 6 बजे न लगाइसक्यो, अलिकति ढिलो भएर तपाईँहरूले पर्खिनु पर्ने होला, पऱ्यो होला, माफ गर्नु होला। ल अब भटाभट किताब बेच्ने सुरु गरौँ, किताब किन्न सुरु गरौँ। लाइन लागेर बस्नु होला, लाइनमा आउनु होला। अब भटाभट किताब बेच्ने काम सुरु हुनेछ।
10वटा सर फेरि मलाई अस्ति पनि 10वटा होला।
अब किताब किन्नेहरूले यता पैसा दिनु होला, यता
त्यसपछि म चाहिँ 10वटा।
ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू,
ल ल ल
किताब किन्नेको भिड हो
सर, यतै बस्नुपर्छ, यतै फरक गर्नुपर्छ, फोटो खिच्नुपर्छ नि त।
यो भिड तपाईँले देख्न सक्नुहुन्छ।
ल ठिक छ।
ल हेर्नुहोस्
ल अब किताब किन्न चाहनेहरू एकैछिन अलिकति शान्त भइदिनु होला, हुल नगर्नु होला।
यो भिड साथै एक्कासी घेरिएको छ।
र ल
एकछिन ल, पालैसँगले
पाउनु पाउनु, खै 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 यहाँ माइक बोल्ने भाइ एकजना खै को छन्?
यता सर, हजुरले दिनु पर्यो पहिले उहाँलाई, त्यसपछि मलाई
Samir sir, Samir sir, Samir sir,
हजुर आउँछ नि।
Shivan sir, तपाईँले बोलिदिनु भयो।
हजुर के भयो?
एकैछिन उहाँलाई सहयोग गरिदिनुहोस् न बोल्नलाई।
के बोलिदिनु पर्यो?
आउनुहोस् आउनुहोस् भन्ने हो।
माइक
उहाँलाई दिनुहोस् न है, सहयोग हुन्छ नि त।
ल म सहयोग
हजुर हजुर, किताबको बारेमा किताब किन्न आउनुहोस् भन्ने मात्रै हो।
मलाई 10वटा है, मलाई चाहिँ 10वटा हो।
यता यता।
हेलो हेलो,
ल यो तरिकाले आदरणीय दर्शक महानुभावहरू, सेवा सेवा
ल महावीर पुनज्यूको यो आत्मकथा चाहिँ धरानमा आइराख्नु भएको छ।
यहाँनिर
उहाँ यो धरानको नगरीमा उहाँले किताबको लागि यो किताब ल यो किताब लिन चाहनुहुने व्यक्तित्वज्यूहरूले लाइन बसेर यो किताब लिँदैनको लागि हामी अनुरोध गर्न चाहन्छौँ र उहाँलाई लामबद्ध भएर यो पालो पालो किताब लिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। यो भिडभाडमा ठ्याक्कै अलिकति यो लाइनबद्ध भएर यो किताब महावीर पुनजीको आत्मकथा चाहिँ यो किताबलाई लिइदिनको लागि लाइनबद्ध भएर लिइदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र यो धरान गृहनगरीमा, हाम्रो गृहनगरीमा महावीर पुनज्यू आइसक्नु भएको छ। उहाँले आत्मकथाको किताब लिएर र यो किताब लिएर जुन औजार कल कारखानालाई सुचारू गर्नका लागि उहाँले निरन्तर अभियान चलाउनु भएको छ।
किन्नै नसक्ने विद्यार्थीहरूलाई बाँडिदिनु
यो अभियानमा यो आफ्नो यो किताब किनेर उहाँलाई यो अर्थमा सहयोग पुर्याइदिनको लागि म तमाम धरानका हाम्रा अग्रज व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु।
कस्तो हो? उल्टो भयो कि उल्टो भयो कि सिधो भयो हो?
हजुर,
र यो किताब लिनको लागि महावीर
कतिवटा किताब किन्न लाग्नु हो नाना?
यो 10वटा अमेरिकादेखि हाम्रो सधैँ सहयोग गर्नुहुने हाम्रो आदरणीय दाजु तारा राई हुनुहुन्छ।
पुनज्यूको हातबाट स्वयं उहाँको उपस्थितिबाट किताब लिइदिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। यो किताब लिइदिनका लागि अनुरोध गर्न चाहन्छौँ।
उहाँले यो 10वटा किताब किनेर सधैँ श्रमदानमा जानुहुने, किन्नै नसक्ने विद्यार्थीहरूलाई चाहिँ बाँडिदिनु होला भनेर चाहिँ म आज चाहिँ 10वटा किन्दैछु।
ल फेरि पनि मैले भन्न चाहेँ, यो अलिकति गोलो भएर अलिक पर बसेर यो पालो सिस्टममा किताब लिइदिनको लागि
नाना
फेरि किनेर चाहिँ
सहज वातावरण बनाइदिनका लागि
तराईबाट त धरान उहाँ बस्नुहुन्थ्यो त,
हजुर,
सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु।
किताब किन्नुहुने रहेछ।
किताब त कति हुन्छ हुन्छ।
सम्पूर्णलाई यो
हजुर हजुर,
हजुर, उहाँलाई चाहिँ हामी एकदम सहयोग गर्नेछौँ।
जानकारी गराउन चाहन्छु। यो किताबलाई
उहाँलाई चाहिँ अस्तिको दिन 10वटा
धन्यवाद हजुर, धन्यवाद।
सम्पूर्णले
लगेँ, त्यो पनि
हजुर
पालो सिस्टम लाइन सिस्टम बसेर किताब लिइदिनका लागि म
सकिदिएँ। फेरि आज 10वटा लाँदैछु, अब त्यो पनि सकिदिन्छु होइन।
हजुर,
हार्दिक अनुरोध गर्न चाहन्छु।
कसरी चाहिँ यसरी लाँदै उयो गरिदिइरहेको छु मैले चाहिँ।
ल हस् नाना, धन्यवाद हजुर।
हजुर हजुर, हुन्छ।
हल्ला छ, उहाँ हुनुहुन्छ अन्यायको विरोधी हाम्रो शिव नाना, उहाँले दिनौँ किताब किन्नु थाल्नु भएको छ।
र फेरि पनि म यो महावीर पुनको
तपाईँहरूले यो दृश्य देखिराख्नु भएको छ होला। यहाँ छ यो तरिकाको भिड छ आदरणीय दर्शक महानुभावहरू।
आत्मकथा जुन उहाँले यो देशव्यापी रूपमा उहाँले देश भ्रमणमा यो किताब बेचेर कृषि औजार बरन्दाज गर्नको लागि, सञ्चालनको लागि उहाँले अभियान चलाइरहेको सम्पूर्णलाई अनुरोध
हिजोको भन्दा आजको भिड, हिजोभन्दा आज भिड देख्न सक्नुहुन्छ यो। ओ my
म लड्छु होला बुढो मान्छे।
स्वयं डाक्टर महावीर पुन भिडियोमा अलरेडी यहाँ आइसक्नु भएको छ र उहाँकै स्वयं उपस्थितिमा उहाँकै त्यो हस्तबलिमा उहाँले किताब वितरण गरिराख्नु भएको छ। यो किताब लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु
नठेलौँ नठेलौँ महानुभावहरू, शान्तसँग किताब किनौँ।
र म यो किताब लिइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई लाइनबद्ध भएर गोलो भई किताब लिइदिनको लागि अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, यो भिड किताब किन्नेको भिड हो। तपाईँहरूले यहाँनिर
तपाईँहरू सबैजनालाई अनुरोध छ है, बुक किन्नका लागि तपाईँहरू सबैजनालाई फोटो खिच्ने मौका दिइरहेछ।
हामी साथ
त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले लाइनबद्ध लागेर चाहिँ बिस्तारै किनिदिनु पर्यो।
भिडभाड देख्न सक्नुहुन्छ दर्शक
हामी धरानी हो, एकदमै तपाईँको चाहिँ नि सभ्य साथ हामी बसेर किन्छौँ।
धरानमा एक किसिमको किताब बिक्री भइरहेछ दर्शक महानुभावहरू।
हामी हरेक चिजमा आज ज्ञान पनि हामी लाइन लागेर
यो आजको भिडभाड झन् धेरै थपिएको यहाँ देख्न सक्नुहुन्छ। अत्यन्तै धेरै भिड यहाँ, उहाँलाई सिग्नेचर गर्नसम्म समय छैन, फोटो खिच्न।
यहाँ लाइन यता तल्लोपट्टिको लाइन बस्दिनुहोस् त, एउटा यता तल्लोपट्टि लाइन बस्दिनुहोस्, माथिल्लोपट्टि पनि लाइन बस्दिनुहोस्।
सिलाम साथमा लिइरहेछ अत्यन्तै धेरै उहाँ।
ल यहाँ फोटो खिच्नलाई अप्ठ्यारो भयो क्या यहाँनिर क्या।
सम्भवतः धरानमा सबैभन्दा धेरै किताब बिक्री हुन थालेको भन्ने केही जानकारीहरू आएको छ।
ल यहाँ यता यता उहाँलाई सजिलो
यो किसिमको किताब बिक्री भइरहेछ दर्शक महानुभावहरू धरानमा दैनिक जसो।
बुक लिएर चाहिँ माथिल्लोपट्टिबाट आइदिनु पर्यो, माथिल्लोपट्टिबाट।
सम्भवतः उहाँ अझै बस्ने दिन केही दिन लम्बिएला भन्ने कुरा पनि आएको छ।
ल यता तल्लोपट्टिबाट आइदिनुहोस् अनि फोटो उहाँहरूलाई सिङ्गल फोटो खिच्ने जस्तो मौका मिलाइदिनुहोस्। ल
ल हेर्नुहोस्,
ल आउनुहोस् आउनुहोस् डाक्टर महावीर पुन्ज्यू, तपाईँ हाम्रै नगर आइसक्नु।
ल हेर्नुहोस्, ल हेर्नुहोस् किताब। यो चाहिँ दर्शक महानुभावहरू किताब किन्नेको भिड हो। यो किताब किन्नलाई भिड लागेको देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। बजारमा सब्जी किन्ने भिड मात्रै देख्नु भएको थियो होला, तर डाक्टर महावीर पुन धरानमा आइसक्नु भएको छ। धरानमा धेरै जसो बेलुका
हेलो हेलो शिवाङ सर हेरिदिनुहोस् त, शिवाङ सर यता यता शिवाङ सर।
पसलहरू खाली भएको छ। बेलुका पसल भानुचोकमा लाग्ने गरेको छ किताबको पसल
डाक्टर महावीर पुनको आत्मकथा जुन धरानमा उहाँको उपस्थितिमा हामीले अहिले किताब उहाँले यहाँ वितरण बिक्री गरिराख्नु भएको छ र यो किताब लिँदैनका लागि तमाम न्यायप्रेमी धरानका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ र यो किताब लिनका लागि लामबद्ध भएर फोटो खिच्नका लागि सहज बनाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धरानमा। आदरणीय दर्शक महानुभावहरू सक्नुहुन्छ यो किसिमको भिडभाड। यो किसिमको धराने जनताको साथ सहयोग पाइराख्नु भएको छ। अलिक धेरै यहाँ भिडियो गर्न सम्भव पनि यहाँनिर सम्भव छैन।
पालो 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 लामबद्ध भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल हेर्नुहोस्,
पालो पालो लामबद्ध भएर उहाँको किताब लिइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु म।
यो भिड देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यता मलाई पनि अत्यन्तै साह्रो छ यहाँनिर।
फेरि पनि हामी आह्वान गर्न चाहन्छु डाक्टर महावीर पुनज्यूको आत्मकथा यो धरानमा उहाँ स्वयं उपस्थिति भएर उहाँले बिक्री वितरण गरिराख्नु भएको छ।
ल यता यता ल, यो किसिमको भिडभाड देख्न सक्नुहुन्छ तपाईँहरूले दर्शक महानुभावहरू।
यो बिक्री वितरण जुन औजार कल कारखाना सुचारू गर्नका लागि उहाँले देशव्यापी रूपमा अभियान चलाइराख्नु भएको छ।
यो भिड हो किताब किन्नेको भिड हो। धरानमा रहेको धेरै जसो पसलहरू बेलुका चलेको छैन आदरणीय दर्शक महानुभाव।
त्यो अभियानमा अहिले धरानमा उहाँ उपस्थिति भइसक्नु भएको र उहाँले यो आत्मकथा
यहाँ हुनुहुन्छ हाम्रो आदरणीय दिदी। दिदी नमस्कार हजुर।
नमस्कार।
चाहिँ यो
धरानमा त बेलुका पसल नचल्ने भयो नि दिदी?
नचल्ने भयो, यता गरिदिनु त।
हो, हाम्रो मिना दिदी हुनुहुन्छ।
आत्मकथा यहाँ बिक्री वितरण गरिराख्नु भएको छ।
यहाँ अलिक भिड भयो,
यो बिक्री वितरणमा तमाम धरानका न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई केही सहयोग पुर्याइदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
धरानमा बेलुका पसल नचल्ने भयो आदरणीय दर्शक महानुभावहरू। डाक्टर महावीर पुनको धरान बसाइ अझै लम्बिन्छ भन्ने कुरा आएको छ। ल हेर्नुहोस्
उहाँको किताब लिइदिनको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु र म तपाईँहरूलाई फेरि जानकारी गराउन चाहन्छु।
दृश्य छ दर्शक महानुभावहरू धरानमा। यहाँ लाइन लागेर यहाँनिर किताब खरिद गर्नेको यो लाइन हो, किताब खरिद गर्नेको लाइन हो दर्शक महानुभावहरू।
अनि यो सँगसँगै यो महावीर पुनज्यूको आत्मकथा सँगसँगै यो आजको एक्सपोको टिकट पनि फ्री वितरण भइरहेछ।
यहाँ हुनुहुन्छ हाम्रो समीर सर, यहाँ हुनुहुन्छ समीर सर, उहाँ पनि धमाधम लागिसक्नु।
यो चाहिँ हाम्रो मिना सिंगल दिदीको नेतृत्वबाट यो एक्सपोको किताब एक्सपोको टिकट वितरण भइरहेछ र स्वतन्त्र नागरिक समाजबाट पनि यो एक्सपोको टिकट फ्री वितरण भइरहेछ है।
समीर सर, समीर सर नमस्कार, नमस्कार समीर सर। समीर सर, अब धरानमा बेलुका पसलहरू बन्द हुने भयो त के भन्नुहुन्छ?
म यो पनि जानकारी गराउन चाहन्छु। सम्पूर्णलाई लामबद्ध भएर
होइन, बन्द हुँदैन कहाँ यो त अब बिस्तारै
अब यो भानुचोकमा पुस्तकको बजार लागेको छ होइन?
हो एकदमै।
अब
अब यो चाहिँ धराने जनता नि वास्तवमा फेरि ज्ञान पनि तपाईँको लाइन लागि लागि किन्छ भन्ने एउटा प्रमाण हो यो चाहिँ।
उहाँको धरान बसाइ के दिन लम्बिने हो समीर सर?
हजुर एकदमै उहाँको यो अब धराने जनताले कति दिन राख्छ भन्ने हो होइन।
हजुर
हिजो मात्र हामीले यही ठाउँबाट 410 थान 2 घन्टामा, अब हामी 6 बजे आएको छौँ होइन, 7देखि 8 बजीसम्म हामी बेच्छौँ, कति बेच्छौँ होइन त्यो अब हेर्न बाँकी छ।
हजुर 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 हजुर,
अब हजुर भर्खर सुरु हुँदैछ धरानको चाहिँ, आज चौथो दिन हो, भर्खर ट्रायल मात्रै हुँदैछ होइन।
बाँकी छ। दिनानुदिन धरानको हजुर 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 हजुर।
अब यो कति जान्छ भन्ने कुरा चाहिँ अब सुरु हुँदैछ बल्ल।
तपाईँ त उहाँ सँगसँगै हिँडिराख्नु भएको छ समीर सर होइन?
हजुर हजुर
कस्तो किसिमको जनतामा या नागरिकमा कस्तो किसिमको एउटा हुन्छ नि भित्री एक किसिमको उहाँलाई भेट्ने आतुरी हुतुती भनौँ न।
होइन, उहाँसँग मेरो एउटा के पनि भन्दाखेरि दाइ के फरक पर्नु भने साँच्चै नै धरान चाहिँ है पाकिसकेको रहेछ भन्नुभयो क्या।
हजुर हजुर, ओहो,
हर्क भाइले चाहिँ यो धरानलाई चाहिँ होइन साँच्चै नै देशप्रति चाहिँ वफादारी बनाइसक्नु भएको रहेछ, किनभने यस्तो चिज चाहिँ मैले काहीँ पनि देखिनँ भन्नुभयो क्या।
हजुर उहाँले
यति साह्रो यो लाइन लागि लागि होइन, अब तपाईँको तछाड मछाड लागि लागि यति साह्रो सहयोग गर्ने चाहिँ मैले देखिनँ भनेर उहाँसँग मेरो कुरा पनि हुन्छ घरिघरि होइन।
हजुर
अब मैले सबै कार्यक्रमहरू सेड्युल मिलाउने भएकोले गर्दाखेरि यो कस्तो अचम्मै भनेर भन्नुभयो हुन्छ।
हजुर
अनि अब कति अब बुक किन्ने हो त्यो चाहिँ थाहा छैन, तर मैले यति चाहिँ भनेको छु दाइ, धरानबाट 20,000 थान पुस्तक धरानेले किन्नुपर्छ भनेर मैले सबैलाई अपिल गरिरहेको छु र धरानेले 20,000 क्रस गराएर चाहिँ पठाउनेछ भन्ने मैले चाहिँ भनेको छु।
हजुर,
अब कहाँसम्म धराने जनताले साथ दिने हो यो कुरा चाहिँ हेर्न बाँकी छ अब।
धन्यवाद छ समीर सर, धन्यवाद छ।
हस्, thank you so much.
यसरी हाम्रो समीर सर दिनौँ डाक्टर महावीर पुनजीसँग हिँड्नुहुन्छ।
अहिलेसम्मको तपाईँको चाहिँ नि एउटा जिल्ला डिस्ट्रिक्ट एउटा जिल्लाको
यहाँनिर हाम्रो अत्यन्तै आदरणीय हाम्रो सिर्जना बेगाज्यू पनि आउनु भएको छ। उहाँले पनि किताब किनिसक्नु भएको छ, पढिसक्नु भएको छ। तपाईँलाई पनि पक्का आज डाक्टर महावीर पुनसँगको आजको भेट कस्तो लाग्यो हजुर अलिकति भनिदिनु होला।
मलाई चाहिँ अब धेरै दिन उहाँले किताब बेचिराख्नु भएको देखेको होइन।
हजुर
अनि मलाई चाहिँ उहाँको चाहिँ अब धेरै माया पनि लागेर आउँछ होइन।
हजुर
अब बिचरा यत्रो 70-75 वर्षको उमेरमा पनि उहाँले एउटा चाहिँ किताब बेच्दै हुनुहुन्छ, कम्पनीलाई एउटा सहयोग गर्नु, देशको एउटा होइन सम्पत्ति कृषि औजार कारखाना खोल्नको लागि गरिराख्नु भएको छ 75 वर्षको उमेरमा।
हजुर
यो चाहिँ हामीलाई एउटा इन्सपायरेसन पनि हो क्या। अब हामीले चाहिँ उहाँबाट चाहिँ देशप्रति चाहिँ गर्नुपर्ने रहेछ है भनेर मान्छेलाई जुन चाहिँ एउटा पाठ पनि सिक्नुपर्छ उहाँबाट भन्ने लाग्छ। अब हाम्रो मान्छेहरू चाहिँ बुढो भयो, मेरो चाहिँ समय गयो भन्छ नि त, तर उहाँले त अहिले 75 वर्षमा पनि काम गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर, अवश्य
त्यो कारणले गर्दाखेरि यो चाहिँ हामीलाई चाहिँ उहाँ चाहिँ एउटा चाहिँ भनौँ न, हामीले उहाँबाट चाहिँ यो कुरा सिक्नुपर्छ क्या, काम गरेको गरेको गर्नुपर्छ
के भन्नुहुन्छ?
देश विकासको लागि अथवा चाहिँ आफ्नै उको लागि पनि। अब हामी चाहिँ कति मान्छे खाँदै सुत्दै मुत्दै होइन, केही नगर्ने होइन, दिनरात खानकै लागि मात्रै काम गर्ने पनि छ नि त, त्यस्तो चाहिँ गर्नु हुँदैन होइन।
हजुर हजुर हजुर
देशको लागि पनि केही योगदान दिनको लागि चाहिँ सोच्नु पर्यो। यो पनि हाम्रो महावीर पुनसँग चाहिँ हामीले सिक्न सक्छौँ क्या अहिले होइन।
हजुर
जुन कुरा चाहिँ हामीलाई असम्भव जस्तो लाग्छ नि त, कहाँ देशको कुरा गर्ने र आफ्नै यहाँनिर छैन भन्ने खालको पनि धेरै हाम्रो मान्छे जनताको चाहिँ चेतना छ।
हजुर,
पहिला तिमी आफ्नो बनाऊ अनि मात्रै देशको लागि चाहिँ सोच भन्छ नि त मान्छेले त होइन, आम जनताले। तर त्यसरी नसोचेर देशकै लागि सोच्ने मान्छे पनि त उहाँ हुनुहुँदो रहेछ नि त होइन। उहाँ बाँचिराख्नु भएको रहेछ, खाइराख्नु भएको रहेछ होइन।
समग्रमा तपाईँले सबैजना आम नेपाली नागरिकलाई उहाँलाई सहयोग गरौँ भन्नु खोज्नु भएको राय हो होइन?
हजुर,
समग्रमा सबैलाई सहयोग गरौँ भन्ने तपाईँको सुझाव
सबैजनाले उहाँलाई सहयोग पनि गरौँ र उहाँबाट धेरै कुराहरू पनि सिकौँ।
त्यो भन्नु।
उहाँको लाइफ, यो किताब चाहिँ किनेर मात्रै थन्काउने होइन, पढौँ।
हजुर
मैले चाहिँ यो एक दिनमा पढेको थिएँ, यो चाहिँ मैले हिरासत हुँदा, अस्ति हिरासत हुँदा एक दिनमा पढेको थिएँ होइन।
हजुर हजुर
तपाईँहरूले चाहिँ एक दिनमा अथवा 2 दिनमा, 3 दिनमा, 4 दिनमा, कति दिनमा पढ्न सक्नुहुन्छ त्यो पनि गर्नुहोस्। म चाहिँ एकै दिनमा पढेको हो। महावीर पुनको किताब छ नि त्यो, त्यहाँ धेरै कुराहरू हामीले सिक्न सकिन्छ क्या जीवनमा, हामीलाई उपयोगी कुराहरू, देशप्रति समर्पित कसरी हुन सकिन्छ, धेरै आइडियाहरू छ युवाहरूलाई होइन।
हजुर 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 हजुर,
धेरै काम गर्न सक्नुहुन्छ युवाहरूले के त्यो किताब पढेर, त्यस्तो छ क्या यो किताब चाहिँ। तर पढेर चाहिँ हाम्रो मान्छेहरू थन्काउने चलन छ होइन, त्यसो चाहिँ नगरौँ, त्यो पनि भन्न चाहन्छु।
त्यसो नगरौँ। हस्, धन्यवाद हजुर, तपाईँको धन्यवाद हजुर तपाईँको विचारको लागि। सृजना बेगाज्यू हुनुहुन्छ, तपाईँहरूले चिनिराख्नु भएको, पछिल्लो समयमा मुकुमलुङको विषयमा अत्यधिक आवाज उठाइराख्नु भएको छ। उहाँको विचार कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद हजुरलाई। यस्तो छ आदरणीय दर्शक महानुभावहरू, यो किताब किन्नेको भिड देख्न सक्नुहुन्छ। यो धरानमा हो, यो धरानमा पाएको माया हो, धरानले उहाँलाई दिएको यो सम्मान हो।
धरानमा आइसकेको छ, महावीर पुनको किताब धरानमा आइसकेको छ र यो लामबद्ध भएर तपाईँहरूले सहयोग पुर्याइदिनको लागि अनुरोध गर्न चाहन्छौँ।
यो किताब किन्नेको भिड ल हेर्नुहोस्, my God, लामबद्ध भएर किताब किन्नेको भिड।
यो लामबद्ध भएर तपाईँहरूले सहयोग पुर्याइदिनको लागि अनुरोध गर्न चाहन्छौँ।
बेलुका भएपछि भानुचोक नसक्ने भइसक्यो। यस्तो छ,
उहाँको स्वयं उपस्थितिमा, उहाँको स्वयं सिग्नेचरमा हामीले धरानमा महावीर पुनज्यूले हामीलाई यो किताब चाहिँ बिक्री वितरण गर्नको लागि आइसक्नु भएको छ र यो मौका नछुटाउनको लागि धरानवासीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ।
ल हेर्नुहोस्, किताब किन्नेको भिड हो यो, लाइन लागेर किताब। यो उहाँको अभियान धरानमा केही दिन अझै लम्बिन्छ भन्ने कुरा आएको छ, किनभने दिनानुदिन उहाँको अझै धेरै किताब बिक्री भइरहेको जानकारी गराउन चाहन्छु।
यस्तो मौका छुटाउन हुँदैन। यो ऐतिहासिक मौका हामीले पाएका छौँ।
धरानबाट मिनिमम 20,000 किताब बिक्री गर्ने भन्ने कुरा आदरणीय समीर सरले राख्नु भएको छ।
यो ऐतिहासिक मौकालाई हुन भन्न हामी सम्पूर्ण नेपाल धरानका
मिनिमम 20,000 किताब बिक्री हुने एउटा आकलन पनि गरिएको छ, तर 20,000 होइन, त्योभन्दा ज्यादा केही किताब बिक्री हुन्छ भन्ने यहाँ तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु।
अधिकार प्रेमी समुदायहरूलाई आग्रह गर्न चाहन्छौँ। किताब लिइदिनका लागि फेरि पनि आग्रह गर्न चाहन्छौँ।
यो किसिमको लाइन लागेर किताब किन्नेको भिड तपाईँहरूले देखिराख्नु भएको छ। भानुचोकमा प्रत्येक बेलुका यसरी उहाँले किताब बिक्री गर्नुहुन्छ।
फेरि पनि महावीर पुन, डाक्टर महावीर पुनज्यूको आत्मकथा जुन उहाँले देशव्यापी रूपमा
ल हेर्नुहोस्, यो छ दर्शक महानुभावहरू, किताब किन्नेको भिड।
बिक्री वितरण गर्दै आउनुभएको छ, उहाँको महान अभियानमा साथ दिनका लागि तमाम धरानका न्यायप्रेमी जनताहरूलाई यो ऐतिहासिक समयमा, यो ऐतिहासिक मौकामा नछुटाई आफ्नो साथ र हात बढाइदिनका लागि अनुरोध गर्न चाहन्छौँ।
ल हेर्नुहोस् त, ओ my God. ल हेर्नुहोस् त दर्शक महानुभावहरू, दैनिक जसो उहाँले पनि डाक्टर महावीर पुनलाई आउनु भएदेखि निरन्तर उहाँले केही दिन सहयोग गरिराख्नु भएको छ, उहाँले देखिराख्नु भएको छ।
त्यसै गरेर यहाँ हाम्रा स्वतन्त्र नागरिक समाजका दिदीभाइ तथा दिदीबहिनीहरूले चाहिँ ठुलो सहयोग गर्नुभएको छ। त्यस्तै गरेर यहाँ तमाम धरानका न्यायप्रेमी दाजुभाइहरू स्वस्फूर्त रूपमा यहाँ हामीलाई सम्पर्क गर्ने, कसैले 10वटा कसैले 5वटा गर्दै किताब लिइराख्नु भएको छ।
भलै म उहाँसँग कुनै दिन केही दिनमा म कुरा गर्नेछु, उहाँ को हुनुहुन्छ, तर उहाँले प्रत्येक दिन डाक्टर महावीर पुनज्यूको अभियानलाई सहयोग गरिराखेको देखेको छु। उहाँसँग म केही दिनमा सम्भवतः समयले मिल्यो भने म छुट्टै संवाद गर्नेछु दर्शक महानुभावहरू।
उहाँहरूलाई पनि हामी सम्पूर्ण यहाँका व्यवस्थापन समितिबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र किताब किनेर उहाँलाई सहयोग पुर्याइदिनको लागि फेरि पनि अनुरोध गर्न चाहन्छौँ।
यस्तो छ, अत्यन्तै धेरै यो भिडभाड तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यो छ धरान भानुचोकको रातको दृश्य।
डाक्टर महावीर पुनज्यू यो धरानमा 77वटा जिल्लामा अभियान चलाउँदै आउने क्रममा यो धरानमा आइसक्नु भएको छ।
के भन्नुहुन्छ, थुप्रैजनाले प्रतिक्रिया दिइसक्नु भएको छ दर्शक महानुभावहरू उहाँको विषयमा।
उहाँको स्वयं आफ्नै सिग्नेचरबाट प्रत्यक्ष उहाँको हातबाट हामीले किताब लिने मौका दिएको छ।
उहाँको धरान बसाइ लम्बिन्छ भन्ने कुरा पनि आदरणीय समीर सरबाट आइसकेको छ। दैनिक रूपमा किताब कति बिक्री हुन्छ भन्ने कुरा पनि जानकारी गराइराख्नु भएको छ।
यो मौका नछुटाइदिनको लागि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। यो मौकामा नछुटाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो किताब चाहिँ लामबद्ध भएर लिइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। किताब चाहिँ 750 छ, यो 700 हातमा दिनुभयो। ल फेरि पनि महावीर पुनज्यू, डाक्टर महावीर पुनज्यूको किताब जुन 77 जिल्लामा अभियान चलाउनु भएको छ, जुन कृषि कल कारखानालाई उद्घाटन गर्न, सूचना गर्नका लागि उहाँले अभियान चलाउने क्रममा उहाँ 77वटा जिल्लामा घुमिसक्नु भएको र केही जिल्लाको क्रममा आज 2 दिन 3 दिन अगाडि मात्रै धरान आउनु भएको र यो धरानमा चाहिँ निरन्तर उहाँको स्वयं उपस्थितिमा किताब बिक्री वितरण भएको म जानकारी गराउन चाहन्छु। उहाँको स्वयं उपस्थितिमा धरानमा किताब बिक्री वितरण भएको म जानकारी गराउन चाहन्छु।
ल दर्शक महानुभावहरू, यो छ हरेक दिन को उहाँको धरानमा किताब बिक्री गरिरहनु भएको दृश्यहरू म तपाईँहरूलाई पछिल्लो समयमा प्रत्येक दिन एउटा या धेरैमा दुईवटा देखाउने गरेको छु।
उहाँको स्वयं सिग्नेचर, स्वयं व्यक्तिको हातबाट हामीले धरानमा किताब लिने क्रम हामीलाई अवसर दिएको छ। यो अवसर नछुटाइदिनका लागि धरानवासीका जनताहरूलाई, न्यायप्रेमी जनताहरूलाई हामी यो माइकबाट उद्घोष गर्न चाहन्छौँ।
उहाँले कसरी धरानमा किताब बिक्री गरिराख्नु भएको छ, धराने जनताले उहाँको किताबलाई कसरी भिड लागेर किनिराख्नु भएको छ।
डाक्टर महावीर पुनज्यूको जुन अभियानलाई, महान अभियानलाई हातेमालो गरिदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। किताब लिइदिनको लागि फेरि पनि हामी अनुरोध गर्न चाहन्छौँ।
भिडम भिडमा
डाक्टर महावीर पुनज्यूको आत्मकथा जुन 77वटा जिल्ला यो देशव्यापी रूपमा उहाँले चलाइराख्नु भएको अभियानमा तपाईँहरूको पनि हातेमालो पुर्याइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यो उहाँको धरान बसाइ छ, अत्यन्तै धेरै किताब बिक्री भइरहेको जानकारी गराउन चाहन्छु। आहा, यो सानो बाबुहरू हेर्नु, यस्तो छ, किताब किन्नेर बच्चादेखि सबैजनाले यो छ दर्शक महानुभावहरू, किताब किन्ने
र यो लाइनबद्ध भएर किताब लिइदिनुको लागि र किताब डाक्टर महावीर पुनज्यूको स्वयं आफ्नै सिग्नेचरमा किताब लिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल हेर्नुहोस्,
यो अवसर हामीले धरानले पाएका छौँ।
अत्यन्तै भिड लागेर किताब
यो अवसर जनताले गुमाउनु हुँदैन भन्न हामीलाई लाग्छ। र यो अवसरमा सम्पूर्ण सुनिराख्नु हुने यहाँ धरानका न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीलाई हामी अनुरोध गर्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ। फेरि पनि म भन्न चाहन्छु, यो महान अभियानमा डाक्टर महावीर पुनज्यूले नेपालभरि चाहिँ आफ्नो किताबलाई बिक्री वितरण, आफ्नो जीवनीय किताबलाई बिक्री वितरण गरेर उहाँले अभियान चलाउने क्रममा यहाँ धरान आइसक्नु भएको छ। यो धरान
यो सन्दर्भमा महानुभावहरू,
आउने क्रममा हामीलाई सुनौलो अवसर मिलेको छ र यो विकासको काममा उहाँले चल्नु भएको अभियानको काममा धरानको समुदाय, धरानका चाहिँ यहाँ न्यायप्रेमी जनताहरूको पनि हातेमालो बढाइदिनको लागि हामीलाई अवसर जुटेकोले गर्दाखेरि यो अवसर नछुटाइदिनको लागि हार्दिक अनुरोध गर्दै
आदरणीय दर्शक महानुभावहरू, यो किसिमको भिडभाड छ। तपाईँहरूलाई मैले दैनिक बेलुका उहाँले किताब बेच्नुभएको दृश्यहरूलाई या अभियानहरूलाई मैले अपडेट गरेर राखेको छु। तपाईँहरू के भन्नुहुन्छ, तपाईँहरूको आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। उहाँले यसरी धरानमा अत्यन्तै धेरै साथ पाउनुभएको जानकारी गराउन चाहन्छु र आगामी दिनमा अझै धेरै बसाइ लम्बिन्छ कि भन्ने कुरा पनि आएको छ। आदरणीय शमिर सरज्यूले जानकारी गराएको छ।
हेलो
आजको भिडियो कस्तो लाग्यो, धराने जनताले दिएको साथ हजुरलाई कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया भन्ने कमेन्ट बक्समा दिन नभुल्नुहोला भन्दै म तपाईँहरूसँग धरानको भानुचोकबाट अहिले बिदा मागेँ।
फेरि पनि हामी किताब लिदिनको लागि अनुरोध गर्न चाहन्छौँ। हाम्रो पनि सौभाग्यको कुरा हो, जुन डाक्टर महावीर पुनको अभियान चलाउनु भएको त्यो अभियानमा हामी पनि सरिक हुन पाउनु हामीलाई पनि गौरवित ठान्दछौँ र यो।
जय देश, जय चन्द्र सूर्य, जय महावीर पुन।